बिर्खेका बा, तिज पनि आयो, गाउँले सबैलाई दर खान बोलाउनु पर्ने थियो, अनि चनमतीलाई पनि लिन जानुपर्ने थियो। तपाईँ जानुहुन्छ कि छोरा जान्छ?
अब म बुढो भएँ, म सक्दिनँ, घुँडा दुखिरहेछ, बिर्खे गइहाल्छ नि।
त्यसो भए बिर्खेलाई नै पठाउनु पर्छ होला। ए बिर्खे, कहाँ छस् हँ?
हजुर आमा, म फोन हेर्दैछु।
यहाँ कुरुक्क तल झर।
आइहालेँ आमा। किन आमा?
किन बोलाउनु नि, चनमतीलाई लिन जा अरे। बा सक्दैनन् रे घुँडा दुखेर, अब तै त जाने हो नि।
हस् आमा।
आज हाम्रो प्यारी छोरी चनमती पनि आउँदैछ।
त्यही त है चनमती आमा, आफ्ना सन्तान आउँदाखेरि बडो खुसी लाग्दो रहेछ। हाम्री बुहारी नि माइत जान्छिन् होला।
जाने नि बा, माइतमा छोरी कहिले आउँछ भनेर पर्खिरहनु भएको होला।
के को जानु पर्यो नि माइत? चुप लाएर घरमा बस्ने। अब एकैचोटि माइत दसैँमा जानु। यहाँ पाहुना आउँछन्, घरमा कसले काम गर्छ हँ त माइत गइस् भने?
जान then त चनमती आमा, बुहारीलाई नि माइत जान कति रहर होला।
बुहारीलाई माइत पठाएर घरको काम चाहिँ कसले गर्छ? तिमीले गर्छौ?
काम गर्ने त छोरी हुन्छ त।
अनि आमा, म चाहिँ माइत नजानु?
किन जानु पर्यो हँ माइत?
वर्ष दिनपछि आएको चाड, घरमा काम पनि खासै छैन। तपाईँ र दिदीले गरिहाल्नुहुन्छ नि।
हन कति कराएको हँ त? तँलाई एकचोटि भनेको लाग्दैन? अहिले पर्दैन माइत जानुलाई, अब एकैचोटि अर्को साल जानु। चुपचाप लागेर वस्तुलाई घाँस काट्नु जा, वस्तु बगाइसको।
यसो नभन्नुहोस् न आमा।
खुरुक्क जा।
हस् आमा।
ए चनमती बा, छोरीलाई फोन लाग्दैन त? तिम्रो फोनबाट छोरालाई फोन गर गर, कहाँ आइपुगे?
नआत्तिन, भाइले लिएर आइहाल्छ नि।
गर्नु न गर्नु, आफूलाई छोरी कतिखेर आउँछ भइसक्यो।
एकछिन बसौँ है भाइ, लास्टै थकाइ लाग्यो।
हेलो छोरा, कहाँ आइपुगिस्?
हजुर बा, हामी आउँदैछौँ।
ए ल ल, बिस्तारै आएस्।
हुन्छ, हामी बेलुकातिरसम्म आइपुग्छौँ होला।
बल्ल बल्ल आएको तिजमा मलाई माइत जान पनि दिँदैनन्। मलाई चाहिँ जहिले नि काम लागेको छ लागेको छ।
कसको फोन हो भाइ?
बाको फोन हो दिदी, कति बेला आउँछौ भनेर सोध्नु हुँदै थियो।
ए हो र भाइ, बाबा आमाको मन त हो, कति बेला आउँछन् भनेर आत्तिनु हुँदै होला। धेरै समय नबसौँ, बरु बिस्तारै जाऊँ।
ए छोरा छोरी आउँदैछन् अरे, बेलुकातिर आइपुग्छन् अरे।
हेर हेर कामचोर, त्यति घाँसले पुग्छ?
नपुगेको फेरि ल्याउँछु नि आमा।
हेर हेर मुखमुखै लागेको, त्यहाँ खुरुक्क गरेर भान्साको काम गर।
हस्।
कति चाहिँ करायो कि बुहारीलाई? ए बुहारी यता आऊ त।
हजुर बुवा।
भात पकाउने काम आमाले गर्छे, तिमी रेडी हौ। तिम्रो दाइलाई म कल गरेर बोलाइदिन्छु लिनलाई।
हस् बुवा।
हेर त छोरी गलेर आउँछे, खाना चाहिँ तिमीले पकाउँछौ?
खाना तैँले पकाउँदा हुँदैन?
घरको सरसफाइ गरिदिनुहोस् कि क्या हो भाइ, घर त ल्याङ छ त।
गर्छु नि दिदी।
हो, हेर्दा नि त्यस्तै लाग्दैछ।
छोरा आइपुग्यो छोरा?
आइपुग्यो भाइ।
छोरी आइपुगिस्?
नमस्ते आमा।
नमस्ते, बस बस।
खोइ मुढा कता छ आमा, ल्याइदिनु न।
त्यहाँ मुढा छ तानेर बस्न।
ए यहाँ रहेछ त। आमा खोइ त बुहारी।
कहाँ जाने नि तेरो बुढी? माइत हिँड्न आँटिरहेछ।
अँ यतिखेर रात पर्न लागेन?
लु बा आमा, अब जानु पर्यो।
जा छोरा पुरा रहेछ।
हुन्छ बा, खोइ झोला देऊ। ल हिँड अगाडि।
अनि छोरी बाटोमा केही गाह्रो साह्रो त परेन नि?
त्यस्तो गाह्रो साह्रो त केही परेन आमा, एकदमै राम्रो यात्रा भयो।
तिमीहरू ढिलो आयो भनेर आमालाई कत्रो चिन्ता परिरहेको थियो, तिमीहरू आइपुग्यौ, अब त ढुक्क भयो। दर पकाउने होला, अब आमा छोरी मिलेर पकाउनु।
के को हतार हौ, बल्ल बल्ल आएकी छु, छोरी गलेर आएकी होले, एकछिन आराम गर्न दिनु न।
त यताउति गर्दै गर्न, त्यतिखेरसम्म छोरीको थकाइ मरिहाल्छ नि।
काम गर्ने बुहारी चाहिँ माइत पठाइहाल्यौ।
नमस्ते दाइ।
ओ नमस्ते, के छ?
के छ हालखबर?
अनि बहिनीलाई त माइत ढिलो पठाउनु नि, हामी त हिजोतिरै पठाउनु जाँदा कुर्दै बस्दै थियौँ, त्यो नि अघि भर्खर बुवाले फोन गरेर थाहा भयो।
होइन दाइ, ढिलै भयो दाइ।
ए
के भयो त आमा, ठिकै छ त, बुहारी पनि म जस्तै त हो नि। हेर्नुहोस्, म पनि पराई घर गएकी मान्छे, वर्ष दिनमा आउने चाडबाडमा आफ्नी छोरी माइत नआउँदा आमा बुबालाई कति पीडा हुन्छ। यस्तो महान चाडमा बुहारी नानीलाई पनि माइत जान दिनुहुन्न भन्ने थाहा पाएको भए म पनि आउँदिनथेँ।
काम थियो होला होइन धेरै अब घरमा।
हजुर दाइ, यो त घरमा धेरै काम थियो अनि
हजुर हुन्छ ल, ल जान्छ
हुन्छ।
जाउँ।
लु लु भित्र जाऊ, दर पकाउन ढिला होला।
ल ल हिँड जाउँ छोरी, तपाईँ नि बस्तुलाई घाँस हालेर आउनु त्यहाँ। अलिक फटाफट हिँड्नु नि, छोरा मान्छे भएर के लोसो न लोसो गरेर हिँडेको यिनीहरू।
आयो चेली माइती सम्झेर तिजैको बेलैमा गीत मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो मेलैमा, गिन गिन मादल गिन गिन मादल ल्याउन बजाइदेऊ।
ओहो, हेर्नु त सबैजना भेला भइसकेछन्।
त्यही त हामी पो ढिला भयौँ कि क्या हो।
छ्या, मलाई त लाज पो लाग्यो।
को लाज हौ फेरि तँलाई चाहिँ, खुरुखुरु दिदीको पछि हिँड्न।
ए हिँड्न हिँड, गएर बस्ने त हो हामीले त।
त्यतिकै भाँच्नु रे यो रातो साडीमा,
ल छिटो छिटो जाउँ, ढिलो भइसक्यो।
त्यही त सबै आइसकेछ नि।
ए छिटो नहिँड, बिस्तारै हिँड, एक एक भित्ताको हिल्लाएर हिँडिरहेछौ।
त्यतिकै भाँच्नु रे यो रातो साडीमा। ए आउनुभयो, सबै घर परिवारै आउनुभएछ त। हाम्रो त जाउँ भने नि बाउ एकातिर छोरा एकातिर, त्यही भएर म एक्लै आएँ।
हाम्रो नि बाउले छोरीको कुरा काट्न नसकेर आएको वा छोरा त नजानु भन्दै थियो, दिदीले कर गर्दा गर्दा बल्ल बल्ल लिएर आएको।
तिजैको बेलैमा गीत मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो मेलैमा, गिनगिन मादल गिनगिन मादल लौ न बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लजाइदेऊ, गिनगिन मादल गिनगिन मादल लौ न बजाइदेऊ, मैले अरूलाई पनि फोन गरेको थिएँ त आउनु भएन त।
हेलो,
होइन तिमीहरू कता छौ? आज झन् तिज भनेर छिटै बोलाएको।
हामी बाटोमा छौँ, आउँदैछौँ हो।
ए के लगाएर आउँदैछौ?
हामी त आफ्नै ड्रेस लगाएको छौँ, हुन्छ होला नै कल्चरल।
ए तिज सबैको हो, जस्तो लगाउनु भइहाल्छ नि, छिटो आऊ न।
ल ल आइहालेको।
तिजैको बेलैमा गीत मरुन्जेलसम्म बाँच्ने हो रमाइलो बेलैमा, बाँच्ने हो रमाइलो बेलैमा। गिन मादल गिन मादल लौ न बजाइदेऊ, गिन मादल गिन मादल लौ न बजाइ।
गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती घर खान।
ए तपाईँहरू आइपुग्नु भयो? ल ल आउनु न।
हामीलाई त नाच्न आउँदैन, हामी बसेर हेर्छौँ नि।
बस्नु न, हामी यहाँ बस्छौँ।
सम्झेर तिजैको बेलैमा गीतमा रुन्जेलसम्म बाँच्ने हो रमाइलो बेलैमा। गिन गिन मादल गिन गिन मादल लौ न बजाइदेऊ।
तिजको लहरा आयो
तिजको लहरा आयो।